प्रधानमन्त्री बालेन र भारतीय सेनाध्यक्षबीच भेटवार्ता, के के भयो कुराकानी? नेपाल र भारत बीचको सम्बन्ध केवल दुई देशको राजनीतिक सीमामा मात्र सीमित छैन। यो त इतिहास, संस्कृति र विशेष गरी सैन्य भाइचाराको एउटा बलियो जगमा उभिएको छ। यही ऐतिहासिक र सामरिक सम्बन्धलाई थप ऊर्जा प्रदान गर्न भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठ यतिबेला नेपालको 4 दिने औपचारिक भ्रमणमा छन्। प्रधान सेनापति अशोकराज सिग्देलको निमन्त्रणामा आइतबार काठमाडौँ ओर्लिएका जनरल सेठको यो भ्रमण केवल एउटा औपचारिक भ्रमण मात्र नभई दुई देशबीचको दशकौं लामो सैन्य विरासतलाई पुनः परिभाषित गर्ने एउटा महत्त्वपूर्ण कडीका रूपमा देखा परेको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको एउटा महत्त्वपूर्ण राजनीतिक सैनिक भेटवार्ताले दुई देशको सम्बन्धलाई नयाँ आयाम दिएको छ। रक्षा मन्त्रीको समेत कार्यभार सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन र भारतीय सेनाध्यक्ष जनरल धीरज सेठबीच भएको शिष्टाचार भेटवार्तालाई दक्षिण एसियाको भूराजनीतिक र सुरक्षा दृष्टिकोणले निकै चासोका साथ हेरिएको छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय सेनाध्यक्षलाई न्यानो स्वागत गरे। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार उक्त भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको पनि उपस्थिति रहेको थियो। यो भेटको विशेष अर्थ यसकारण पनि छ कि प्रधानमन्त्री शाहले रक्षा मन्त्रीको हैसियतमा भारतीय सेनाको सर्वोच्च नेतृत्वसँग प्रत्यक्ष संवाद गरेका हुन्। भेटका क्रममा दुई देशबीचको विद्यमान सुरक्षा चासो, आपसी हित र सैन्य सहयोगका विषयमा गम्भीर छलफल भएको बताइएको छ। नेपाल र भारतका सेनाबीचको सम्बन्ध विश्वमै एउटा अनुपम उदाहरणका रूपमा रहेको छ। दुवै देशका सेनाले एक अर्कालाई प्रदान गर्ने सम्मान र सहयोगको भावनाले क्षेत्रीय स्थिरतामा ठूलो योगदान पुर्याउँदै आएको तथ्यलाई उक्त भेटमा स्मरण गरिएको थियो। प्रधानमन्त्री शाह र जनरल सेठ बीचको यो संवादले आगामी दिनमा सैन्य तालिम, क्षमता अभिवृद्धि र विपद व्यवस्थापन जस्ता क्षेत्रमा सहकार्यलाई अझ सघन बनाउने सङ्केत गरेको छ। जनरल सेठको यस भ्रमणको सबैभन्दा विशिष्ट र औपचारिक पक्ष सोमबार राष्ट्रपति भवन शीतल निवासमा सम्पन्न भयो। नेपाल र भारतबीच सन् 1950 देखि चल्दै आएको एउटा मौलिक र गौरवमय परम्परालाई निरन्तरता दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरे। शीतल निवासको विशेष समारोहमा सुसज्जित सैनिक टोलीको सलामी र भव्य आतिथ्यका बीच जनरल सेठले यो सम्मान ग्रहण गरेका हुन्। यो केवल एउटा पदक वा दर्जानी चिन्ह मात्र होइन, यो त दुई देश बीचको सेनाको अटुट विश्वासको प्रतीक पनि हो। सन् 1950 देखि सुरु भएको यो परम्पराले विश्वका अन्य कुनै पनि दुई छिमेकी मुलुकमा नभएको एउटा विशेष सम्बन्धलाई झल्काउँछ। भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ महारथी र नेपाली सेनापतिलाई भारतीय सेनाको मानार्थ महारथी बनाउने यो अभ्यासले दुई सेनालाई भावनात्मक रूपमा समेत जोडेको छ। यस समारोहमा जनरल सेठकी धर्मपत्नी कोमल सेठको पनि उपस्थिति थियो, जसले यस भ्रमणलाई थप पारिवारिक र आत्मीय बनाएको छ। कुनै पनि सैन्य भ्रमणको मुख्य उद्देश्य कार्यगत एकता र प्राविधिक सहयोगको आदान प्रदान नै हुन्छ। सोमबार नै नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापति अशोकराज सिग्देल र जनरल धीरज सेठ बीच औपचारिक द्विपक्षीय भेटवार्ता भएको थियो। उक्त भेटमा नेपाल र भारत बीचको सैन्य सम्बन्धलाई कसरी थप सुदृढ र आधुनिक बनाउन सकिन्छ भन्ने विषयमा विस्तृत छलफल भएको बुझिएको छ। जनरल सेठले यस क्रममा नेपाली सेनालाई सैन्य तथा स्वास्थ्य उपकरणहरू समेत हस्तान्तरण गरेका थिए। नेपाली सेनाको स्वास्थ्य सेवा र सैन्य क्षमतालाई थप प्रभावकारी बनाउन भारतले गर्दै आएको यो सहयोगले सङ्कटका समयमा दुई सेनाबीचको कार्यगत सहकार्यलाई अझ कसिलो र सजिलो बनाउने विश्वास गरिएको छ। द्विपक्षीय भेटमा आपसी हितका साझा एजेन्डाहरू र क्षेत्रीय सुरक्षाका चुनौतीहरूबारे छलफल भएको थियो। नेपाली सेनाले यस किसिमको उच्चस्तरीय भ्रमणले दुई देशको सैनिक सम्बन्धलाई अझ विस्तार र प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेको छ। भ्रमणको धार्मिक र सांस्कृतिक पक्षलाई समेत जनरल सेठले उत्तिकै महत्त्व दिएका छन्। मंगलबार बिहान उनले पशुपतिनाथ मन्दिर पुगी विशेष पूजाआजा गरे। नेपाल र भारत बीचको सम्बन्ध राजनीतिक र सामरिक मात्र नभई सांस्कृतिक र आध्यात्मिक पनि छ भन्ने सन्देश यसले दिएको छ। पशुपतिनाथको दर्शनले दुई देशका जनताबीच रहेको साझा आस्थालाई समेत पुनर्जागृत गरेको छ।
भारतीय सेनाध्यक्षको यो 5 सदस्यीय भ्रमण दलमा उनकी धर्मपत्नी कोमल सेठ र अन्य उच्च सैनिक अधिकारीहरू सामेल छन्। आइतबार काठमाडौँ ओर्लिएदेखि नै जनरल सेठको व्यस्तताले के देखाउँछ भने भारतले नेपालसँगको सैन्य सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको छ। नेपाली सेनाले जारी गरेको विज्ञप्ति अनुसार यस्ता भ्रमणले दुई सेनाबीचको व्यावसायिक सम्बन्धलाई मात्र बलियो बनाउँदैन, बरु दुई राष्ट्रबीचको मित्रतालाई नयाँ उचाइमा पुर्याउन सेतुको काम गर्दछ। विशेष गरी हिमालयन क्षेत्रको सुरक्षा र दक्षिण एसियाको फेरिएको शक्ति सन्तुलनको परिवेशमा भारतीय सेनाध्यक्षको यो भ्रमणलाई निकै रणनीतिक मानिएको छ। जनरल धीरज सेठ बुधबार स्वदेश फर्किने कार्यतालिका छ, तर उनको 4 दिने बसाइले नेपाल र भारत बीचको सैन्य कूटनीतिमा एउटा बलियो छाप छोडेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटले राजनीतिक तहमा सैन्य सम्बन्धको अनुमोदन गरेको छ भने राष्ट्रपतिबाट प्राप्त मानार्थ महारथीको सम्मानले इतिहासलाई जीवित राखेको छ। नेपाल र भारतबीचको खुल्ला सिमाना र जनस्तरको सम्बन्ध जस्तै सेना सेनाबीचको यो सम्बन्ध विशेष छ। जङ्गी अड्डादेखि सिंहदरबारसम्म भएका यी संवादहरूले आगामी दिनमा सैन्य तालिम, विपद व्यवस्थापन र प्रविधि हस्तान्तरणमा नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। जनरल सेठको यो भ्रमणले प्रमाणित गरेको छ कि समय बदलिए पनि र राजनीति फेरिए पनि नेपाल र भारतबीचको सैन्य विरासत सधैँ अडिग रहनेछ। महारथी सेठको विदाईको साथै नेपालले फेरि एकपटक आफ्ना छिमेकी राष्ट्रसँगको सैन्य कूटनीतिलाई सफलतापूर्वक अगाडि बढाएको छ। यो भ्रमणले केवल मित्रताको सन्देश मात्र दिएको छैन, बरु साझा सुरक्षा चुनौतीहरू विरुद्ध एक भएर उभिने प्रतिबद्धतालाई समेत दृढ बनाएको छ।